नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म अनिता आचार्य। घरको आर्थिक अवस्था कमजोर भएर धन कमाउन विदेश गएका कैलालीका युवा विदेशमा अलपत्र परेका छन् भने कोही परिवारको सम्पर्कभन्दा बाहिर छन्। सिपमूलक तालिम नलिई विदेश पुगेका र म्यानपावर कम्पनीबाट ठगिएका युवा विदेशमा अलपत्र परेका हुन्।
2071 सालमा मलेसिया पुगेका गौरी गंगा नगरपालिका 3 झिलका 25 वर्षीय खगेन्द्र बहादुर साउद साउन 25 गतेदेखि सम्पर्क विहीन छन्। बिहे गरेको 6 महिना नपुग्दै काठमाडौँको Rolex human resource man power कम्पनीबाट मलेसिया गएका खगेन्द्र 4 महिनादेखि परिवारको सम्पर्कमा छैनन्।
मेरो श्रीमान बिहा गरेको 6 महिना अगाडि, 6 महिना नपुग्दै जानुभएको हो। अनि त्यसपछि त्यहाँ गई एक वर्ष राम्रोसँग लगानी पुऱ्याउनु भयो। अनि त्यहाँ लगानी राम्रो पठाउनु, दुईचोटि पठाउनु भयो। त्यसपछि चाहिँ अनि पठाउँछु, आज पठाउँछु, भोलि पठाउँछु भन्ने त्यस्तो गर्दा गर्दै लगभग 2 वर्ष बित्यो।
2073 सालमा रोजगारीका लागि मलेसिया पुगेका झिलकै 26 वर्षीय प्रेमराज ओझा पनि महिनौदेखि अल्पत्र छन्। फ्री भिसा फ्री टिकट भनेर काठमाडौँ पुर्याइएका ओझालाई दुबई ओभरसिजले 1,10,000 तिरायो र मलेसिया पुर्यायो। तर भने जस्तो काम र पैसा नपाएपछि 8 महिनादेखि उनी अल्पत्र छन्।
उहाँ मालिकले चाहिँ उतातिर 6 महिनासम्म राम्रोसँग सेलरी दियो, खान बस्न दियो। 6 महिना पुगिसकेपछि चाहिँ मालिकले काम पनि बन्द भइहाल्यो, खानालाई पनि दिन्न। उहाँ चाहिँ यताउता गएर होटलमा मागेर खानुहुन्छ। यहाँबाट मेन पावरलाई भनेर मेन पावरले 200 रुपियाँ दियो। अनि त्यो 200मा खायो। त्यो 200ले चाहिँ दुईजनालाई खानालाई एक महिना पनि पुगेन। त्यसपछि मेन पावरलाई घर बोलाइदिनुहोस् भनेर हामीले यहाँबाट प्रोसेस गर्दा उहाँले चाहिँ बोलाउँछु बोलाउँछु भनेर हामीलाई झुटो आश्वासन दिनुहुन्छ। खै आजसम्म बोलाउनु भएको छैन। जाँदाखेरि चाहिँ फ्री भिसा फ्री टिकट भनेर पठाउनु भयो, तैपनि हामीले 1 लाख तिरेर जानुभयो।
कैलालीको घोडाघोडी नगरपालिका 2 सिरा नगरका दमन बमको हविगत उस्तै छ।
मेरो श्रीमान मलेसिया जानुभएको फागुनमा 3 वर्ष हुन्छ। अनि जाँदाखेरि आफ्नै मामा ससुराको छोराले 1.5 लाख रुपियाँ लिएर पठाएको। त्यहाँ जाँदाखेरि होटलमा काम भयो। अनि उति एक महिना पनि राम्रोसित काम नगरेकै, अब नपढेको मान्छे त भइहाल्यो, अब इङ्ग्लिस बोल्न आउँदैन। अनि त्यहीपछि फेरि त्यहाँबाट रोडमा काम लगाइदियो। फेरि त्यहाँबाट भागेर अन्त अन्त जानुभयो फेरि। अनि यहाँ मैले जग्गा बेचेर ऋण तिरेँ।
कैलालीमा वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने संस्था सुरक्षित आप्रवासन कार्यक्रमले भने वैदेशिक रोजगारीमा जानेहरूले घर सल्लाह, खर्च व्यवस्थापन नगरेका कारण दुःख पाउने गरेको जनाएको छ।
विदेश जानेहरूको परिवारको स्थितिको कुरा गर्दाखेरि विदेश जानुभन्दा अगाडि जसरी परिवारहरूमा जुन खालको सल्लाह हुनुपर्ने हो, जस्तो ऋणहरू कसरी लिने, कमाइहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कहाँ खर्च गर्ने, कसले खर्च गर्ने भन्ने खालको जुन जानुभन्दा अगाडि सरसल्लाह हुनुपर्ने हो, त्यो सरसल्लाह चाहिँ पटक्कै भएको देखिँदैन। भने जस्तो जागिर पाउँदैन अथवा तलब पाउँदैन, अनि यहाँको ऋणहरू समेत तिर्न सक्दैन। त्यसपछि आउने खालका समस्याहरू धेरै छन्। आर्थिक समस्या पनि छन्, त्यसै मनोसामाजिक समस्याहरू पनि छन्, यस्तै यस्तै।
तर म्यान पावरको ठगीका विषयमा भने सुरक्षित आप्रवासन कार्यक्रमले भने केही बताएनन्। तथ्याङ्क अनुसार हरेक वर्ष कैलालीबाट 10,000 हाराहारी युवा आय आर्जनका लागि विदेशिने गरेका छन्। वैदेशिक रोजगार विभागका अनुसार 2074 कार्तिकसम्ममा करिब 49 लाख युवा रोजगारीका लागि विदेश पुगेका छन्। तर रेमिटान्स आप्रवाहको हिसाबमा रमाइरहेको सरकार युवाका दुःख र तिनले पाएको शास्तिप्रति कति जिम्मेवार देखिएको छैन। पाण्डव पुजारा, कैलाली।
कञ्चनपुरमा छाउपडी प्रथा हटाउन छाउगोठ भत्काउने अभियान सुरु भएको छ। कञ्चनपुरको बेदकोट नगरपालिका र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले छाउगोठ भत्काउने अभियान अघि बढाएका हुन्।
प्रदेश नम्बर 7 का केही जिल्लामा अझै पनि छाउपडी प्रथा कायम छ। कानुनले समेत अवैध ठहर गरे पनि महिलाहरू महिनावारी भएको समयमा छाउगोठमा बस्न बाध्य छन्। छाउपडी प्रथा नरोकिएपछि विभिन्न सङ्घ संस्थाले छाउगोठ भत्काउने अभियान सुरु गरेका हुन्।
अरे यहाँको यो हेर्दाखेरि आरक्षण यहाँ नजिकै आरक्षण छ। यो आरक्षणको नजिक जङ्गलको नजिक अब त्यस्तामा न झ्याल न ढोका भएको ठाउँमा त जन्तु जनावर पनि भित्र पसेर आक्रमण गर्न सक्ने अवस्था हुन्छ। त्यही भएर हामीहरूलाई महिलाहरूलाई चाहिँ सुरक्षित चाहिँ हजुरहरू बस्नुहोस्, घरको आडामा जोडेर बनाउनुहोस्, हजुरहरूको जहाँ केही हजुरलाई आपत पर्यो भने घरको परिवारले सुन्नुहोस् बोलाउँदाखेरि भनेर हामीले त्यो हिसाबले चाहिँ यो घरहरू भत्काइराखेका छौँ, छाउपडी गोठहरू।
अभियान अन्तर्गत कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 1 र 2 मा 64 छाउगोठ भत्काइएको छ। कतिपय महिलाले भने छाउगोठ भत्काइएकोमा विरोध गरेका छन्। महिनावारी भएको बेला घरभित्र बसे देवता रिसाउने र घर परिवारमा अनिष्ट हुने जनविश्वासका कारण छाउगोठमा बस्न बाध्य भएको उनीहरूको भनाइ छ।
भातीको लागि त हामी बाहिर बस्छौँ, त्यतिखेर जिम्मेवारी लिने हुँदैन। अहिले त हामी 4 दिन बाहिर बस्दा तपाईँहरूलाई त्यत्रो ऊ लागेछ भनेपछि होइन, हाम्रो त्यो पहिलादेखिको रीतिरिवाज हो, छाउपडी गोठ त म फाल्न दिन्न।
हात्ती बँदेल गएर आफ्नो असुरक्षित बासो।
तपाईँ मलाई काटेर फाल्नुहोस् या जे गर्नुहोस्, छाउपडी गोठ म फाल्न दिन्न।
नगरपालिका कार्यालयले भने बेदकोटका दुईवटा ओडालाई छाउगोठ मुक्त घोषणा गर्ने अभियान सञ्चालन गरेको जनाएको छ। छाउपडी प्रथा अन्त्य गर्ने अभियानलाई जिल्लाभर विस्तार गर्ने नगरपालिकाको तयारी छ। घरभन्दा टाढा असुरक्षित स्थानमा बनाइने छाउगोठका कारण धेरै महिलाले अनाहकमा ज्यान गुमाउनु परेको छ भने कतिपय बलात्कृत हुने गरेका छन्। त्यसैले छाउपडी प्रथा हटाउन गाउँ गाउँमा गोठ भत्काउने अभियानसँगै चेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। पुष्कर भट्ट, कञ्चनपुर।
मानव बेचबिखन रोक्न भन्दै झापाको काकडभिट्टामा अड्डा जमाएर बसेका केही संस्थाले गलत रिपोर्ट बनाएर प्रचार गर्ने गरेको पाइएको छ। सीमा क्षेत्रमा मानव बेचबिखन रोक्नका लागि भनेर बसेका संस्थाहरूले उद्धार गरेको भनेका चेलीहरूले नै विरोध जनाएपछि त्यस्ता संस्थाको कृत्य पट्टाक्षेप भएको हो।
मानव बेचबिखन विरुद्धको अभियानमा सहयोग पुग्ने गरी काकडभित्तालाई कार्यक्षेत्र बनाएको विश्व सेवा नामक संस्थाले सामान्य सोधपुछ गरिएका चेलीहरूलाई पनि उद्धारको सूचीमा राखेर बदनाम गरेको पाइएको छ।
म सिलगढी जाँदाखेरि मलाई त्यहाँनिर सोधपुछको लागि राखिएको थियो होइन। अनि उहाँ सरले मैले उहाँलाई डिटेल्स भन्दाखेरि मेरो घर, मेरो सासू ससुरा वेस्ट बेङ्गाल हो, म 22 वर्ष भयो ओहोरदोहोर गरेको, मेरो बिहा उहीँ भएको। अनि मैले यो कुरा डिटेलले भन्दा भन्दै पनि तपाईँहरूले रिपोर्ट चाहिँ किन गलत तरिकाले बनाउनु भएको म्याम?
कसले बनायो?
तपाईँहरूको यो विश्व संस्थाले नै एउटा रिपोर्ट मेरो बारेमा एकदमै गलत तरिकाले बनाएको छ। यो रिपोर्ट चाहिँ मेरो हात लागेको छ। क्यान्सल गर्नुभयो गर्नु भएन थाहा छैन कि, तर मेरो पर्सनल लाइफ र मेरो इज्जतमाथि उठेको यो क्वेसन मार्कको चाहिँ मलाई एन्सर चाहिन्छ म्याम, बुझ्नुभयो नि?
त्यो त पछाडि मिडियामा निस्केर थाहा हुन्छ होइन। यस्तै तरिका हो भने तपाईँहरू नारीहरूको सेवा गर्नु बस्नुभएको हो कि बेइज्जत गर्नु बस्नुभएको? र फकाइ फुलाइ गरेर इन्डिया लगेको भनेर किन त्यसरी लेखियो?
मानव बेचबिखन विरुद्धको कार्यमा ठूलो उपलब्धि हासिल भएको देखाउन विश्व सेवाले बढी संख्या देखाएर उद्धार गरेको रिपोर्टहरू सार्वजनिक गर्दै आएको पाइएको छ। संस्थाले 2016 को मार्चदेखि 17 फेब्रुअरीसम्ममा 441 चेलीको उद्धार गरेको प्रतिवेदन तयार गरेको छ। तर इलाका प्रहरी कार्यालय काकडभित्तालाई बुझाएको प्रतिवेदनमा भने सो अवधिमा 89 जनालाई मात्र उद्धार गरेको उल्लेख गरेको छ। विश्व सेवाले मानव बेचबिखन विरुद्धको कार्यका लागि वर्षेनी 25 लाख रुपैयाँ खर्च गर्दै आएको जनाएको छ। मेचीनगर नगरपालिका कार्यालयले पनि उद्धारमा भइरहेको प्रतिस्पर्धाका नाममा गलत रिपोर्ट तयार पारिरहेको सूचना पाएकाले निगरानी बढाउने तयारी गरेको छ।
र अहिले त्यहाँ चाहिँ विभिन्न आफ्नो कार्यक्षेत्रमा काम गर्दै जाँदाखेरि चाहिँ जुन रिपोर्टहरू सम्बन्धित निकायमा पठाउने रिपोर्टहरू पनि गलत चाहिँ पठाएको भन्ने सुन्नमा आएको छ। र नगरपालिकाले अबको त्यस्ता संस्थाहरूलाई चाहिँ एउटा चाहिँ सही ठाउँमा चाहिँ व्यवस्थित बसाउने र उनका चाहिँ काम गर्ने तौर तरिकामा पनि निगरानी राख्ने र रिपोर्टहरूको पनि चाहिँ जानकारी लिने कुराहरू आगामी दिनमा गर्ने र सम्बन्धित निकायहरूलाई बोलाएर छलफल गर्ने योजनामा छ।
प्रत्येक महिना विश्व सेवाले काकडभित्ता नाकाबाट 40 जना भन्दा बढीको उद्धार गरेको रिपोर्ट तयार गर्ने गरेको छ। तर 80% निर्दोष व्यक्तिलाई समेटेर रिपोर्ट बनाउने गरेको संस्थाकै कर्मचारीले नाम नबताउने शर्तमा हामीलाई जानकारी गराएका छन्। विश्व सेवाले भने कुनै पनि रिपोर्ट तथ्यहीन नरहेको भन्दै आफ्नो बचाउ गरेको छ।
विश्व सेवा विस्तार संस्थालाई जुन किसिमका आरोपहरू लगाइएको छ यो रिपोर्टको सम्बन्धमा त्यो सरासर झुटा हो र हामीले दिएको तथ्याङ्कहरू एकदम ठिक छन्, एउटा गल्ती छैन र कुनै पनि ढाँटेका छैनौँ हामीले र गलत रिपोर्ट एउटा पनि बनाएका छैनौँ। त्यसको चाहिँ सप्रमाण यदि पत्रकार महोदयहरूले हेर्न चाहनुहुन्छ भने हाम्रो कार्यालयमा भएको कम्प्युटरमा उनीहरूको फोटोसहितको अभिलेख राखेका छौँ।
सीमा क्षेत्रमा सक्रिय संस्थाहरू गलत एजेन्ट तयार गर्न र गलत रिपोर्ट बनाउन प्रेरित भइरहँदा यथार्थमा मानव बेचबिखन सम्बन्धी गतिविधि गरिरहेका अपराधीलाई आफ्ना कार्य सजग ढंगले अघि बढाउन मलजल समेत पुग्न सक्छ। मानव बेचबिखन विरुद्धको कार्यमा खटिएका यस्ता संस्थाले गर्ने गलत गतिविधिले सो क्षेत्रप्रति मानिसको विश्वास गुम्न सक्छ। नेपाल प्रहरी, नगरपालिका कार्यालय लगायतका सरोकारवाला निकाय यसप्रति जिम्मेवार बन्न जरुरी छ। खगेन्द्र घिमिरे, झापा।
राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेशको विषयलाई लिएर नेपाली कंग्रेस र नेकपा एमाले बीच विवाद बढेपछि नयाँ सरकार गठनको प्रक्रिया प्रभावित बनेको छ। प्रमुख दुई दल नेकपा एमाले र नेपाली कंग्रेस अध्यादेशमा देखिएको विवादका विषयमा वार्तामा बस्नुको साटो आरोप प्रत्यारोपमा उत्रँदा राजनीतिक अन्यलता बढेको छ।
विगतमा सहमति र सहकार्यको राजनीति गरेका दलहरू राष्ट्रिय सभा गठनको विषयलाई लिएर ध्रुवीकृत भएका छन्। नेपाली कांग्रेसले सरकारले 2 महिना अघि राष्ट्रपति कार्यालयमा पठाएको अध्यादेश राष्ट्रपतिले जस्ताको तस्तै तत्काल जारी गर्नुपर्ने अडान लिएको छ। तर नेकपा एमाले र माओवादी केन्द्र भने अध्यादेश स्वीकृत गर्न नहुने अडानमा रहेका छन्। अध्यादेशकै कारण मुख्य दलहरूबीच संवादहीनता बढेको छ। मुख्य तीन दल कांग्रेस, एमाले र माओवादी बीचको संवादहीनताका कारण राजनीतिक सहमति जटिल बनेको छ। राष्ट्रपति कार्यालयमा अड्किएको राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश र नयाँ सरकार गठनका विषयमा निर्वाचनबाट ठूलो दल बनेर आएको एमाले र निर्वाचनबाट खुम्चिएको नेपाली कांग्रेसबीच मत बाजिएपछि सहमति टाढिएको हो। सरकारको नेतृत्व गर्दै आइरहेको नेपाली कांग्रेस र निर्वाचनमा ठूलो दल बनेको नेकपा एमाले आआफ्नै तर्क अघि सारेर एउटै विषयलाई परस्पर विरोधी ढंगले व्याख्या गरेका छन्। नेपाली कांग्रेसले राष्ट्रिय सभाको गठन एकल संक्रमणीय मतका आधारमा गर्नुपर्ने अडानलाई छोडेको छैन भने नेकपा एमाले बहुमतीय प्रणालीमा राष्ट्रिय सभाको गठन हुनुपर्ने अडान राख्दै आइरहेको छ। दलहरूका आफ्नै अडानका कारण राष्ट्रिय सभा सदस्यको निर्वाचनको गाँठो फुक्न सकेको छैन। दलहरू सहमतिमा आउनुभन्दा पनि एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेकपा एमाले तत्काल सत्ता हस्तान्तरण गर्न माग गर्दै आएको छ भने कांग्रेसले राष्ट्रपतिबाट अध्यादेश स्वीकृत नभई सत्ता हस्तान्तरण नगर्ने अडान लिएको छ।
राष्ट्रपतिज्यूले त्यो असंवैधानिक अध्यादेश जारी गर्नै मिल्दैन, कसरी गर्ने?
सम्माननीय राष्ट्रपतिज्यू कहाँबाट यो निकास आएपछि यो प्रक्रिया चाँडै सुरु हुन्छ। चाँडै सुरु भइसकेपछि 275को सङ्घीय बढी बनिसकेपछि वा फुल फ्लेजमा प्रतिनिधि सभा बनिसकेपछि यो अगाडि बढ्न सजिलो हुन्छ।
नेपाली कांग्रेसले संघीय संसदमा राष्ट्रिय सभा भनेकै दलित, महिला, अल्पसंख्यक लगायतलाई समेट्न व्यवस्था गरिएको र एकल संक्रमणीय आधारमा निर्वाचन नगर्दा त्यस्ता प्रतिनिधि आउन नसक्ने दावी गर्दै आइरहेको छ। तर नेकपा एमाले बहुमतकै आधारमा राष्ट्रिय सभाको गठन हुनुपर्ने बताइरहेको छ। राजनीतिक विश्लेषकहरूले आफ्ना अडान छोडेर वार्तामा बसी सहमति खोज्न खास गरी कांग्रेस र एमालेका नेताहरूसँग आग्रह गरेका छन्। निर्वाचन मार्फत ठूलो दल बनेको र सरकारमा रहेको दलका नाताले सहमति खोज्ने जिम्मेवारी एमाले र कांग्रेसको भएको विश्लेषकहरूको भनाइ छ।
राजनीतिक सही बाटो के हो, लोकतान्त्रिक मान्यतालाई कसरी चाहिने सुदृढ पार्ने भनेर जानुपर्छ। संवाद र एकै ठाउँमा बसेर मात्रै चाहिने निष्कर्ष निकाल्न सकिन्छ, अवरोधलाई हटाउन सकिन्छ।
एमाले र कांग्रेसको जुवारीले प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा आइसकेर पनि सिट बाँडफाँड र नयाँ सरकार गठन पर धकेलिँदा जनतामा नैराश्यता देखिन थालेको छ।
केही दिन यता बढेको चिसोका कारण सुनसरीको जनजीवन प्रभावित भएको छ। बाक्लो हुस्सु र शीतलहरका कारण सुनसरीका कोशी, भोक्राहा, हरिनगरा, देवानगञ्ज लगायतका गाउँपालिकामा बसोबास गर्ने सदा, मरिक, उराव लगायतका विपन्न समुदायको दैनिकी कष्टकर बनेको हो।
बाक्लो हुस्सु र शीतलहरका कारण इनरुवाका मात्रै 50 मुसहर परिवारको दैनिकी अस्तव्यस्त बनेको छ। अत्यधिक चिसोका कारण कष्टकर जीवन बिताइरहँदा कतैबाट सहयोग नभएको उनीहरूको गुनासो छ।
ओहन करते है हमरा आरके तऽ बाहरोसँ कीन सकै छियै, ओहन वाला बात नहि छै। ओहन सबके पठा दै छै, ओहि लिए तऽ एकदम हमरा नहि नीक भेलै ने। सरकारी ऑफिस भए गेल कोन फायदा आ हॉस्पिटल कोन फायदा? जब दलितके कहै छै दलितके फ्री छै, कोन फ्री करली तू?
बाढ़िमे घर भासलै, कतेक बेर एलै गेलै देखलकै, किछु नहि देलकै। सब भागिके स्कूल गेलियै, कतेक बीमार पड़लै, कतेक की भेलै, दवा दारू करैत करैत बरखाके सीजनमे कतेक आनतै, कतेक नीक भेलै, कतेक नहि भेलै। तऽ केना केना कऽ तऽ सबटा एखनी नीके छै भगवान कृपासँ।
साना झुप्रा घरमा बसोबास गर्न उनीहरू घरभित्र शीत चुहिएपछि पराल ओढेर रात बिताउन बाध्य छन्। बाढीले घर खेत बगाएर अलपत्र बनेका यहाँका बासिन्दा चिसोले कठ्याङ्ग्रिँदा सरकारले त हेरेन नै, आफैले भोट हालेका नेताले पनि बेवास्ता गरेको गुनासो गर्छन्।
डाँड ठेगुन सब पकड़ि लै छै ठण्डीसँ, अब उठै नहि सकै छियै, कोनो काम काजमे जाइमे दिक्कत होइ छै। समस्या वएह होइ छै जे अपना जाइ छियै धियो पुतोके असर पड़ि देने छै जे खाइयो पियैमे कनि दिक्कत। आब नेता सबके तऽ वएह अथी छै जे लेकिन आबै छै टाइमपर तऽ देख लै छै चलि जाइ छै, लेकिन ओकर पछाडि कोइ सुनवाइ नहि करै छै। ठण्डीमे हमरा आरके दलितके कोनो सुविधा दै, आखिरमे बाढ़ियो पीड़ित एलै तऽ नेता सब कहलकै जे इएह देबै वएह देबै, लेकिन कतहु किछो एखन तक नहि देलकै। ओहि सबके अपने नहि पुगि रहल छै तऽ हमरा आरके की देतै?
की समस्या छै? एतेक बाल बच्चाके लत्ता कपड़ा कतेक बाल बच्चा पुगै छै, कतेक नहि पुगै छै। आँय, कहियो नहि आबै छै।
कथी लए नहि आबै छै?
गेलै चुनाव विजय करि कऽ जाइ छै तऽ अङ्गना अङ्गना चुनाव करि कऽ आबै छै, कहै छै कि जे हम एगो भोटके चुनाव करि कऽ अथी लेबो कहिके फूल माला पिन्ह अङ्गना अङ्गना एबो, टीका लगा ले लगल एबो, घुरि कऽ नहि एलै नेता सब। नेता सब की करै छै? किछो नहि करलकै।
एकर मतलब एहिठिना ठण्डीमे बहुत समस्या छै।
बहुत समस्या छै।
जिल्ला प्रशासन कार्यालय सुनसरी भने जाडोबाट बाँच्न बाक्ला कपडा लगाउन र घर बाहिर चिसोमा धेरै बेर नबस्न आग्रह गर्दै बसेको छ।
अब शीतलहरबाट बच्नको लागि चाहिँ, सुरक्षित रहनको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पुस 1 गते नै विभिन्न सूचना सञ्चार मिडियाहरूबाट सूचनाहरू जारी भएको छ र यद्यपि पनि अब आम नागरिकले, सुनसरी जिल्लाका नागरिकहरूले थाहा पाउनु भएको छैन भने शीतलहरको समयमा अत्याधिक चिसोको कारण मानिसको मृत्यु समेत हुन सक्छ। त्यसैले चिसोबाट बच्नको लागि घरमा न्यानो कपडाको झोल गरौँ। शीतलहरको समयमा घर बाहिर खुल्ला स्थानमा धेरै समय नबिताउँ। घर बाहिर निस्किनु परे न्यानो कपडा लगाउँ।
तर यहाँका विपन्न परिवारले बनाएका घरहरू खुला आकाश जतिकै छन् अनि उनीहरूसँग न्याना कपडा पनि छैनन्। सुनसरी प्रशासन यसतर्फ गम्भीर बन्दै तत्काल आगो बाल्न दाउरा र न्यानो कपडा वितरण गर्नतर्फ लाग्नु पर्दछ। अजित कुमार झा, सुनसरी।
चिसो बढेसँगै अस्पतालमा निमोनिया, रुगाखोकी जस्ता चिसोका कारण लाग्ने रोगका बिरामी बढेका छन्। चिसोबाट बच्न तातो खानेकुरा खान तथा आवश्यक कामका बेला बाहेक घर बाहिर ननिस्कन चिकित्सकले सुझाव दिएका छन्।
केही दिनदेखि बढेको चिसोका कारण देशभरकै जनजीवन प्रभावित भएको छ। हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात र तराई क्षेत्रमा 5 दिनदेखि निरन्तर रूपमा चलेको शीतलहरले जनजीवन कष्टकर बनाएको छ। साथै चिसोका कारण निजी तथा सरकारी स्वास्थ्य संस्थामा निमोनिया, रुगाखोकी जस्ता रोगका बिरामीको चाप बढेको छ। चिसोबाट बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। विशेष गरी रुगाखोकी, ज्वरो, श्वास प्रश्वास, निमोनिया जस्ता चिसोका कारण लाग्ने रोगका बिरामीको चाप बढेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ।
खास गरी श्वास प्रश्वासबाट सर्ने रोगहरू बढी मात्रामा देखिन्छ, त्यो हाल अलिकति देखिँदै गएको अवस्था पनि छ भने यो विन्टर डायरिया भनेर हामीले भन्ने गर्छौँ, यद्यपि या कोल्ड डायरिया हामीले भन्ने गर्छौँ कहिलेकाहीँ।
त्यो खालको समस्या पनि आउने गर्छ। त्यो बढी मात्रामा, अत्यधिक मात्रामा चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूलाई यसले प्रभावित पारेको हुन्छ। यदि केही गरी किन शरीरको तापक्रम घट्दै जाँदाखेरि शरीरमा विभिन्न क्रिया प्रतिक्रिया हुन्छ र त्यसले गर्दाखेरि यो रक्त सञ्चारमा केही अवरोधहरू आउन सक्ने, मानिसले छिटो निमोनियाले समात्ने समस्याहरू चाहिँ देखिन्छ। त्यो अत्यधिक मात्रामा चिसो शीतलहर जसलाई हामीले भन्ने गर्छौँ।
सधैँ नै बिरामीको चाप रहने मुलुककै पुरानो अस्पताल वीर अस्पतालमा पनि दम, मुटुरोग तथा बाथ जस्ता रोगका बिरामीहरू बढेको अस्पतालले जनाएको छ। दैनिक आउने बिरामी मध्ये 20% बिरामी चिसोका कारण लाग्ने रोगबाट प्रभावित भएका अस्पतालले जनाएको छ।
रुगाखोकी लागेका बिरामीहरू अनि अब पहिले नै अब दमका बिरामीहरू हैन, जसलाई दम पहिलेदेखि नै छ त्यो चाहिँ दम चापेर हैन त्यस्ता बिरामीहरू बढी आउँछन्। अनि सिओपिडीका हैन, अब क्रोनिक ब्रोन्काइटिस हैन र सिओपिडी भन्छौँ हामीले, त्यस्ता किसिमका बिरामीहरू चाहिँ नि चिसोले गर्दाखेरि, धुवाँ धुलोले गर्दाखेरि अलिकति चापेर हैन उनीहरूलाई समस्या भएर चाहिँ आउने गर्छन्। यहाँ त धेरै किसिमका बिरामीहरू आउँछन् नि, त्यसैले चाहिँ त्यसमध्ये चाहिँ मलाई लाग्छ 100मा करिब करिब 20% जति चाहिँ बिरामीहरू त्यस्तो बिरामीहरू चाहिँ आउँछन्।
चिसोका कारण लाग्ने रोगबाट बच्न हट वाटर ब्यागले सेक्ने, झोलिलो, तातो तथा पौष्टिक खानेकुरा खाने र तातो पानीले नुहाउने, न्यानो कपडा लगाउने तथा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन चिकित्सकले सुझाव दिएका छन्। क्यामेरामा सुनिल राणाका साथ फुलमाया आले, काठमाडौँ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 शान्ति टोलमा रहेको एकता महिला सामुदायिक वनबाट ठेकेदारले गैरकानुनी रूपमा माटो उत्खनन गरिरहेका छन्। गैरकानुनी रूपमा माटो उत्खनन भइरहँदा पनि सम्बन्धित निकाय अनभिज्ञ छन्।
धनगढीदेखि अतरियासम्म बनिरहेको 6 लेनको बाटो बनाउनको लागि एकता महिला सामुदायिक वनको माटो अवैधानिक रूपमा प्रयोग भइरहेको हो। ऐलानी जग्गाबाट माटो उत्खनन गर्न नपाइने भए पनि ठेकेदारले दैनिक 10 देखि 15वटा टिप्पर लगाएर माटो उत्खनन गरिरहेका छन्। गैरकानुनी रूपमा माटो उत्खनन भइरहँदा सम्बन्धित निकाय भने अनभिज्ञ छन्। गैरकानुनी ढङ्गबाट माटो उत्खनन गर्नेलाई कारवाही गर्न स्थानीयको माग छ।
भू पर्यवेक्षणले अब हाम्रो यो के अरे जङ्गल पर्यावरणहरूलाई तहस नहस गर्नु विकासको नाममा यो अलिक गलत पक्ष हो। यसलाई हामी सबैले गर्नुपर्ने हुन्छ। एउटा पाटो के हो भने हाम्रो ठाउँमा विकास भइरहेको छ र त्यहाँबाट उठाइरहेका छन्, त्यो एउटा राम्रो पाटो पनि हो, नराम्रो पाटो पनि हो होइन। तर अब पर्यावरणको लागि वन नभई नहुने र जङ्गल नभई नहुने हुनाले त्यसलाई जोगाउनु पर्ने हामी सबैको कर्तव्य हो।
डाँडोको रूपमा रहेको ढिस्कोलाई फुटाएर 10 मिटर मुनिसम्म खनिसकिएको छ। यसरी खनिरहँदा र माटो ओसार प्रसार भइरहँदा सम्बन्धित निकाय भने मुखदर्शक बनेका छन्।
सबै दिदीबहिनीहरूले मिल्छ भने रोक्ने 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 पनि कसको कि उसको यहाँ जेसिबी राखेर रोक्ने, उसले बाटो मर्मत नगर्नसम्म उसको जिपिबी हामी नजान्दिने, उसको जेसिबी पनि हामी जान्दिनेवाला छैनौँ र आइन्दा हामी माटो नलान दिने। हामीले के आफ्नो गाउँको देश विकास बनाउनको लागि हामीलाई माटो चाहिन्छ, हामीले कहाँबाट ल्याउने? ठेकदारले सुनेको छैन। ठेकदारहरू अब त्यही त हो नि, म एकजना लेडिज भए, अब ठेकदारहरू यहाँ कसैका जान पहचानका मान्छे भए, चिया खाए नास्ता खाए उनी ठिक्कै भए, पहिला विरोध गरौँ भने पछि यिनको जान पहचान भएपछि उनी उनीसँग ठिक्क भए, उनी पनि माटो दिने पक्षमा छन् यहाँ।
सामुदायिक वनभित्रबाट 6 लेनको बनाउने नाममा माटो चाहिँ उत्खनन भएर अनियमित काम भयो भन्नुभएको छ होइन। तपाईँले भनेको इन्फर्मेसन पहिला हामी त्यसलाई भेरिफाई गर्छौँ होइन, whether it is right or wrong भनेर होइन। त्यसपछि हाम्रो चाहिँ तत्कालै हामीले चाहिँ अब त्यहाँ सेक्टर वन कार्यालय गेटा छ, त्यहाँ अतरिया इलाका वन कार्यालय छ, त्यो दुइटैलाई हामीले चाहिँ त्यहाँ हाम्रो वरिष्ठ वन अधिकारी साहब बस्नुहुन्छ, उहाँलाई हामीले चाहिँ खटाएर त्यहाँको वस्तुस्थिति के छ त्यो लिएर आइसकेपछि हामीले नियमसङ्गत छ भने उनीहरूले काम गर्छन् होइन, अनियमित छ भने हामीले कारवाही गर्छौँ।
सामुदायिक वनबाट माटो मात्र होइन, सालका रुखहरू पनि उखेलिएको छ। त्यसैले सामुदायिक वनलाई संरक्षण गर्न सम्बन्धित निकायले समयमै माटो उत्खनन रोक्न जरुरी छ। पाण्डव पुजारा, कैलाली।
आर्थिक अवस्था कमजोर भएकाहरू रोजगारीको लागि विदेश पलायन हुने क्रम बढ्दो छ। तर कैलालीमा भने विदेशमा दुःख पाएर नेपालमै फर्किएर व्यवसाय गर्नेको कमी छैन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारी सी गाउँका कमल प्रसाद रिजाल घरको आर्थिक अवस्था कमजोर भएका कारण वैदेशिक रोजगारीका लागि ऋण निकालेर साउदी अरब गएका थिए। साउदीमा दुःख पाएपछि अहिले स्वदेश फर्किएर अटो चलाइरहेका छन्। दुई पटक साउदी अरब पुगेका रिजाल भन्छन्, विदेशमा 1000 कमाउनुभन्दा नेपालमै 200 कमाउनुमा मजा छ।
मेरो सल्लाहमा त अगर मेरा युवा साथीहरू अथवा भाइहरू छोराहरू जति छन् उहाँहरूलाई म के चाहन्छु भने बरु चाहिँ विदेशमा गएर चाहिँ मतलब कि 1000 कमाउनु भन्दा 200 नेपालमा बसेर कमाऊ, तर विदेशमा गएर आफ्नो चाहिँ खुनलाई पसिना नबनाऊ, बाहिर गएर चाहिँ धेरै सुख र सन्तोषको चाहिँ बाटो नखोज, आफ्नो नेपालमै जे छ त्यसैमा सन्तोष रहु भन्ने मेरो चाहिँ आफ्नो चाहना हो।
त्यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीका कृष्ण पौडेल बेलायतसम्म पुगे, तर विदेशमा दुःख पाएपछि नेपालमा आएर फर्निचर उद्योग चलाएका छन्। फर्निचरबाट मासिक 4 लाख आम्दानी गर्ने बताएका उनले 11 जनालाई रोजगारी समेत दिएका छन्।
समग्रमा के देख्यो भने त्यहाँको लङ सिफ्ट, त्यहाँ गर्ने पीडाहरू, त्यहाँ दिने हामीले टाइमिङहरू, यहाँ पनि नेपालमा गर्दा पनि कस्तो के पछि फिल हुँदै गयो कि उमेर पनि ढल्किँदै गयो होइन, बच्चा बच्ची पनि भयो, व्यवहार पनि भयो। अब होइन केही न केही नेपालमै गर्नुपर्छ भन्ने सोचले अनि गाउँमै फर्केँ म, कहीँ पनि गएन, गाउँमै आएँ। गाउँमै गएर सानो फर्निचर मेरो आफ्नो उद्योग सञ्चालन गरेँ। अनि गर्दै गर्दै अहिले सायद 2.5-3 वर्ष जति भयो। म धेरै सेटिस्फाई छु मेरो कामबाट होइन। राम्रो प्रोडक्सन आउटपुट भएको छ, बजार पनि राम्रो छ। जति विदेश बेलायततिर कमाइन्छ त्यति आरामले यहीँ मजाले कमाइएको छ। पब्लिक रिलेसन राम्रो छ। त्यसको एक्लोपन र यसमा त्यो तुलना गर्नै नमिल्ने छ।
त्यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 14 फुलबारी डी गाउँका प्रकाश भूषाल 3 वर्षअघि मलेसिया गए। मलेसिया पुगेपछि कम्पनीले 48 घण्टा एयरपोर्ट कुराएको दुखेसो गर्दै सिप सिकेर मात्र विदेश जान भूषाल सुझाव दिन्छन्।
नेपालमा अवसर नभएर रोजगारको सिलसिलामा मलेसिया पुगियो। तर त्यस मलेसिया पुग्दाखेरि अलिकति एयरपोर्टहरूमा चाहिँ अब समस्या नेपालीहरूलाई सबैलाई छ, सबैलाई थाहा छ। अब उहाँ रिसिभ गर्न नआउनेसम्म अब बाहिर निस्कन नपाइने, रिसिभ गर्न पनि ढिलो आउने, 24 घन्टा, 25 घन्टा, 36 घन्टासम्म एयरपोर्टमा कुराउने यस्तो समस्याहरू छ। तर सिप सिकेर गयो भने दुःख पाइँदैन। सबैभन्दा भाषा हो, भाषालाई चाहिँ राम्रोसँग बुझेर इङ्ग्लिस बोल्न सक्यो भने मलेसियामा केही फरक पर्दैन, दुःख हुँदैन।
आर्थिक अवस्था कमजोर भएका कारण विदेशी नै नेपाली कोही घरबाट त कोही मेनपावरबाट ठगिन्छन्। अब अस्थिर राजनीति सकिएकाले देशमै रोजगारको अवसर सिर्जना गर्न युवाहरूको माग छ। पाण्डव पुजारा, कैलाली।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।